बोल्ने प्रयास गर्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन मेयर साहब, समीक्षकज्यू, अर्को युवराज, उहाँ त मेरो दाजु पनि हो, सम्बोधन गर्न नै अश्लील हुन्छ दाजुभाइलाई, होइन? अघिल्तिर रहनुभएका सम्पूर्ण सर्जकदेखि लिएर सम्पूर्ण साहित्यकार, साहित्य प्रेमी, साहित्यसेवी सम्पूर्ण महानुभावहरू, मैले रमेश विकलको चाहिँ सम्पूर्ण कृतिहरूको अध्ययन गरेँ, केही विश्लेषण गरेँ, केही अनुसन्धान गरेँ र म त्यतातिर जान्न, मलाई रमेश विकलको सबै पात्रहरू मेरो दिमागभरि छ, होइन? उहाँको 55वटा किताबहरू मैले पढेँ, होइन? त्यसको ब्याकग्राउन्डमा गोकर्णेश्वर नगरपालिका सुरभी साहित्य प्रतिष्ठान छ। उहाँहरू दुवैजनालाई अघि मेयर साहबले धेरै कुराहरू राख्नुभयो, उहाँहरू बधाईका पात्र हुनुहुन्छ। आज चाहिँ म केही पनि अरू कुरा नगरिकन युगसन्धिको विषयमा मात्रै कुरा गर्छु। युगसन्धिलाई तिनवटा पाटोबाट हेर्छु मैले। एउटा, सर्जकले समयबोध कसरी गर्छ, एउटा पहिलो पाटो त्यो हुनेछ। दोस्रो पाटो चाहिँ मैले कसरी उल्लेख गर्छु त भन्दाखेरि चाहिँ युगसन्धि चाहिँ ले के के कुराहरू भन्न गयो, दोस्रो कुरा। र तेस्रो पाटोलाई चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ युगसन्धि अरू यस्तै वैदिक पौराणिक कालमा लेखिएका, नेपालमा त बहुत कम लेखिएका छन्, भारतीय मराठी साहित्यहरूमा धेरै कुरा लेखिएको छ। हर्मन हेसले सिद्धार्थ लेखेको छ, नेपालको विषयवस्तुमा चाहिँ जर्मनमा गएर 1992मा प्रकाशित भयो, नोबेल प्राइज पनि पायो, यहाँहरूलाई थाहा छ। त्यसको विषयको मैले थोरै कुरा गरेर विजय चालिसे यी कुराहरूमा मृत्युञ्जय अथवा ययाति अथवा चाहिँ तपाईँको चाहिँ के अरे वयम रक्षममा चाहिँ विजय चालिसेको स्थान कहाँनिर हो भनेर के साँच्चै विजय चालिसेले नेपाली साहित्यमा योगदान गर्नुभयो अथवा कस्तो प्रकारले गर्नुभयो भनेर मैले लगभग तिनवटा कोण, प्रति कोण मेरो 10वटा हुनेछ, यति भनेर म कुराहरू गर्छु। सामान्यतः साहित्यकारले तीन प्रकारले समयबोध गर्दो रहेछ। एउटा वर्तमानको विषयवस्तुमा लेख्छ उसले, त्यो सजिलो पनि हुन्छ उसलाई, आफूले भोगेका आफ्ना फिलिङहरू, संवेग, आवेग, उद्वेगहरू अथवा चाहिँ तपाईँको फिलिङ, इमोसन लगायतका कुराहरू, सेन्टिमेन्टका कुराहरूलाई उतार्नको लागि सजिलो हुन्छ। उसले काल्पनिक एउटा पात्र खडा गर्छ, आफैले अभिव्यक्त गर्छ र आफ्नो विषयमा उसले बोल्छ, बोलिरहेको हुन्छ। हामी यहाँ उपस्थित भएका धेरै साहित्यकारहरू यही विषयमा वर्तमान समयको बोध गर्छौँ वा आफूलाई बोध गरेर आफ्ना विषयवस्तुहरू राख्छौँ। यो सजिलो काम पनि हो। विजय चालिसेले धेरै कुराहरू यसै गरी लेख्नु भएको छ, रमेश विकलले धेरै कुराहरू यसै गरी लेख्नु भएको छ, हामीहरू सबैले यही कुरा लेखेको छौँ। अर्का थरी साहित्यकार हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ त भविष्यलाई अघिल्तिर लिएर आएर भविष्यको चित्र, भविष्यको बिम्ब अगाडि राखेर आकाङ्क्षाहरू यस्तो भइदिए हुन्थ्यो, आकाङ्क्षा र अभिव्यक्तिहरू लेख्नुहुन्छ। यहाँहरूलाई थाहा छ बाल साहित्यमा चाहिँ तपाईँको ब्राड पिटहरूले कति राम्रो कुराहरू गर्नुभयो, सुपरम्यानमा कति राम्रो कुराहरू भयो, त्यो कल्पनाको कुरा हो। त त्यो कल्पनाको कुराहरू भए पनि त्यसले चाहिँ के गर्छ त भन्दा चाहिँ एउटा सुन्दर भविष्य अगाडि लिएर आउँछ। अहिलेको अवस्थामा त अक्षर संस्कृति लगभग बिस्तारै हटिसक्यो। अब हामी प्रिन्टको किताबहरू पढ्दैनौँ भनिसकेपछि अहिलेको अवस्थामा चाहिँ यो भविष्यलाई अगाडि लिएर आएर चाहिँ लेख्ने परम्परा पनि धेरै रूपमा विस्तार भएको छ। तर विस्तार कम भएको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ वैदिक वा उत्तर वैदिक वा पौराणिक कालमा गएर त्यहाँबाट चाहिँ अहिलेको समाजलाई हेर्ने दृष्टिकोण संक्षेत्र यो चाहिँ अलिकति अश्लील कुराहरू हो। किनभने यो बेलामा तिन चारवटा कुरालाई न्याय गर्नुपर्ने हुन्छ। त्यो बेलाको पात्र, त्यो बेलाको परिवेश, होइन, र अहिलेको गर्ने कुराहरू त्यहाँ कल्पना मिसाउन पाइँदैन, अनुभूति मिसाउन पाइँदैन, त्यसका सीमाहरू बहुत थोरै हुन्छन्।
उहाँको चाहिँ तपाईँको चाहिँ त्यो उर्वशी चाहिँ अथवा उर्वशीले चाहिँ उहाँलाई चाहिँ प्रभाव पारे, उहाँले चाहिँ तपाईँको राजा सिद्ध त्यसरी उहाँले चित्रलाई उपन्यास चाहिँ बन्दैन।
किनभने उर्वशीको विषयमा त बहुत लेखिएको छ नि नेपालीमा, धेरै नै उर्वशीको सबभन्दा बढी लेखिएकी पात्र, पौराणिक पात्र चाहिँ उर्वशी हुन् नेपाली साहित्यमा, पौराणिक उसमा चाहिँ।
उहाँले पछि गएपछि उर्वशी भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उर्वशी र तपाईँको चाहिँ वशिष्ठको समागमबाट चाहिँ तपाईँको चाहिँ वशिष्ठ भन्दाखेरि औरको समागमबाट।
तर त्यो विषयमा लेख्दाखेरि पनि कसैले के को प्रसङ्गमा, कसैले के को प्रसङ्गमा थोरै थोरै कुराहरू लेख्छन्। भन्नुको मतलब उहाँहरूलाई कल्पनाशीलताको, स्वरकल्पनाको अथवा चाहिँ तपाईँको चाहिँ अलिकति भावनामा पनि अधिकार हुँदैन। युग सन्धि चाहिँ यो तेस्रो क्याटेगोरीबाट लेखिएको चाहिँ समयबोधलाई तेस्रो कुराहरूबाट गरिएको चाहिँ कुरा हो भन्छु मैले। अब नेपाली साहित्यमा चाहिँ यो कसरी अगाडि बढ्यो त भन्ने कुराहरू गर्ने सन्दर्भमा नेपाली साहित्यलाई चाहिँ तपाईँको चाहिँ जब नेपाली उपन्यासले आधुनिक काल प्रवेश गर्यो, वर्तमान समयलाई बोध गर्ने पहिला त तिलस्मी कुराहरू, आधुनिकताको कुराहरू, चमत्कारी कुराहरू लेख्थ्यौँ हामीले, वीर सिक्काहरूमा त्यही कुरा लेखेको हो। तर पछि आएर हामीले के गर्न खोज्यौँ त भन्दा चाहिँ वर्तमान समयलाई लेख्न खोज्यौँ। रूपमतीपछि यो कुराहरू चाहिँ धेरै कुराहरू लेखियो, तर केही घटनाहरू चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ इतिहासलाई आधार मानेर लेख्नुपर्छ भन्ने किसिमबाट चाहिँ केही व्यक्तिहरूले समयलाई चाहिँ पौराणिक अथवा चाहिँ वैदिक कालसम्म आफूलाई पुर्याएर हेर्न सुरु गरे। के भनिन्छ त भन्दा चाहिँ एउटा चाहिँ पोइट्री एन्ड ड्रामामा टीएस एलियटले के भन्नुभयो त भन्दाखेरि चाहिँ साहित्य इतिहास भनेको के हो त भन्दा चाहिँ his story is history अथवा विजेताको इतिहास मात्रै लेखिन्छ त्यहाँ। रावणको कहिले पनि लेखिँदैन, रामको लेखिन्छ, कृष्णको लेखिन्छ, कर्णको लेखिँदैन, अथवा हिटलरको पनि कम लेखियो वा बदनाम गरियो। तर उसो भए के हो त? इतिहासले छिपे छुपाएका, दमित गरेर राखेका यस्ता पात्रहरूलाई उधिनेर ती आदर्श पात्रहरू पनि हुन्। ती आदर्श पात्रहरूलाई अगाडि ल्याएर आएर यो समाजमा चाहिँ तिनीहरूलाई माथि मात्रै न्याय होइन कि अहिलेको समाजले तिनीहरूबाट के प्राप्त गर्छ भन्ने कुराहरू हेर्ने प्रयास गरिन्छ। युगसन्धिले त्यो गरेको छ र यो गर्ने सन्दर्भमा चाहिँ टीएस एलियटले के भन्नुभयो त भन्दाखेरि चाहिँ इतिहास भनेको पात्र मात्रै सही हुन्छ, his history is history, his story is history. तर साहित्यमा चाहिँ के हुन्छ त भन्दा चाहिँ एउटा युगीन इतिहास हुन्छ। साहित्य भन्ने विषयले चाहिँ ज्ञान वर्तमानलाई सजीव बनाउनको लागि तपाईँको चाहिँ पौराणिक कालका कुराहरूलाई अघिल्तिर लिएर आएर राखेर उनले मात्रै पात्रलाई अलिकति चाहिँ आफ्नो रूपमा राख्छ, घटनाहरू उही ल्याइदिन्छ। त्यस कारणले गर्दा इतिहास बोध, संस्कृति बोध गर्ने सर्जकहरू तपाईँको चाहिँ कम छन्, तर त्यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ टीएस एलियटले चाहिँ पोइट्री एन्ड ड्रामामा यी कुराहरू बढी व्याख्या गर्नुभएको छ होइन। नेपाली साहित्यमा त अब हामी साहित्य समालोचकहरूले यस्तो कुराहरू बढी हेर्दैनौँ। समालोचक भनेको प्रतिक्रिया दिने कुराहरू, पाठ्य प्रतिक्रिया दिने कुराहरूमा अलि बढी लाग्छौँ। त्यस्तो कुराहरू नेपालीमा गरिएको छैन। अलिअलि प्रताप चन्द्र प्रधान, इन्द्रबहादुर राई, किङचन्द सिंह प्रधानहरूले अलिअलि गर्नुभयो, अरूले यस्तो कुराहरू गरेको मैले त्यति देखिनँ, म आफू पनि लेख्छु, त्यति देखिनँ। र इतिहास चाहिँ क्रोनिकल अथवा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अनुक्रमणिका, समयको अनुक्रमणिकाभन्दा माथि हो भन्ने विषयवस्तुलाई चाहिँ नेपालमा महादेवीले पनि अलिकति उल्लेख गर्न खोज्यो। महादेवी मात्रै होइन, महादेवीपछि हामी के देख्न सक्छौँ त भन्दाखेरि चाहिँ यसमा तपाईँको चाहिँ अरू साहित्यकारहरू पछि अरू साहित्यकारले जस्तो कि तपाईँको चाहिँ बलदेव शर्मा मजगाईले तपाईँको चाहिँ सबरी लेखिदिनु भयो। सबरी एउटा चाहिँ छुपेको पात्रको विषयमा लेख्नु भएको छ। त्यस्तै तपाईँको कृष्ण धारावाहीले चाहिँ राधा लेख्नुभयो, त्यस्तै तपाईँको चाहिँ हरिविनोद अधिकारीले कुन्ती लेख्नुभयो, त्यस्तै तपाईँको चाहिँ किरण आचार्यले अहिल्या र जरत्कारु लेख्नुभयो। यी पछि अहिले आएको एउटा जाज्वल्य उपन्यास भनेको चाहिँ युगसन्धि हो। यो युगसन्धिले मैले के के गर्छ भन्छु मैले। अब यो मात्रै हो त, अरू पनि लेखियो। अरू कसले लेखे त? काव्यान्यास भन्छु मैले, उपन्यास पनि होइन। त्यो काव्यमा चाहिँ तपाईँको चाहिँ आदर्श राघव लेखेका छौँ हामीले, उर्वशी लेखेका छौँ, श्रीचरणले उर्वशी पनि लेख्नुभयो। अथवा चाहिँ हामीले के पनि लेख्यौँ त भन्दाखेरि चाहिँ तपाईँको कर्ण लेखेको छ, शाकुन्तल लेखेका छौँ, धेरै कुराहरू लेखेको छ। अघि मैले भने उर्वशीको विषयमा सबभन्दा बढी लेखिएको छ नेपालमा, द्रौपदीको विषयमा, कुन्तीको विषयमा भर्खर लेख्न सुरु गरियो। अझ नारी पात्रको विषयमा चाहिँ धेरै सर्जकहरूले नारी पात्रको विषयमा लेखेका छन्, त्यो किन लेखियो पनि म अहिले प्रसङ्ग कोट्याउँछु। यो बाहेक उतिखेरको कुरा त्यो बेलाको चाहिँ समाजमा रहेर त्यति बेलाको कुरालाई कोट्याएर त्यति बेला विजरण गरेर अहिलेको समाजलाई हेर्ने भन्ने कुरा साह्रै जटिल हो, किनभने त्यहाँ कल्पनाको भावनाको सीमाहरू एकदमै लिमिटेड हुन्छ। त्यो लिमिटेड कुराहरूलाई चाहिँ आफ्नो कल्पनाशीलता भावनालाई मिसाएर विजय चालिसेले जुन कुराहरू गर्नुभयो त्यसको लागि त उहाँ नेपाली साहित्यमा त उहाँले थुप्रै योगदान गर्नु भइहाल्यो। हामी सबैलाई पनि हामीले नबुझेका कुराहरू धेरै बुझाइदिनु भयो। विजय चालिसे दाईले, विजय दाई पनि भनेर मैले अहिले साहित्यकारको रूपमा अझै भन्छु मैले, विजय चालिसेज्यूले चाहिँ मलाई चाहिँ बोल्नुपर्छ कि भनिसकेपछि मैले 5वटा 6वटा उपन्यास पढु, पौराणिक उपन्यासहरू पढेँ। उहाँले त्यो भन्नुपर्छ भनेको नभए मैले ययाति पढ्दैन थिएँ, मैले चाहिँ मृत्युञ्जय पनि पढ्दैन थिएँ, मैले सिद्धार्थ हर्मवेशको सिद्धार्थ पनि पढ्दैन थिएँ। म जस्तोलाई पनि उहाँले केही शिक्षा दिनुभयो, हामीहरूलाई धेरै शिक्षा दिनुभयो भन्छु मैले होइन। र यो भनेपछि मैले आफू प्रभावित भएको इतिहासको यो पौराणिक तपाईँको चाहिँ उपन्यास लेख्ने मान्छेले वा पौराणिक काव्य लेख्ने मान्छेले चाहिँ आफू प्रभावित भएको एउटा पात्रलाई उठाउँदो रहेछ। सिद्धिचरणले उर्वशी उठाउनु भयो, कसले आदर्श राघव उठाउनु भयो, कसैले कर्ण, कसैले कुन्ती, तर विजय चालिसेले कसलाई उठाउनु भएको मलाई थाहा छैन, थाहा नै छैन मलाई। हेर्छु मैले, त्यहाँ त पात्रहरूको भिड छ, एकदमै भिड छ। ती सबै एकाअर्कालाई चाहिँ तपाईँको सशास्त्र गर्छन् तिनीहरूले। लोपमुद्रा त्यस्तै छन्, सत्यवती त्यस्तै छन्, अरुन्धती त्यस्तै छन् होइन। भनिसकेपछि विश्वामित्र त भइ नै हाले, अघि युवराज सरले भन्नुभयो, अथवा चाहिँ तपाईँको चाहिँ वशिष्ठ त भइहाल्यो। भनिसकेपछि धेरै पात्रहरू उहाँ कुनै पनि पात्रतिर बायस हुनुहुन्न, तर बायस हुनलाई चाहिँ उहाँको भूमिका हेऱ्यो भने उहाँ अलिकति म आफै बायस थिएँ भन्ने कुराहरू भन्नुहुन्छ। उहाँ चाहिँ तपाईँको वशिष्ठ गोत्री हुनुहुँदो रहेछ।
वशिष्ठ गोत्री हुँदा चाहिँ त्यो गोत्र पहिल्याउँदै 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 जाँदाखेरि चाहिँ उहाँले के गर्नुभयो त भन्दा चाहिँ आफ्नै पिता पुर्खा गोत्र आदि पुरुषको चाहिँ विषयमा लेख्नु खोज्नुभयो। फेरि उहाँबाट विषयवस्तु उम्क्यो, अन्त्य गएर चाहिँ रियल हिरो त को बन्यो? विश्वामित्र पो बन्यो त। रियल हिरो विश्वामित्र होइन भन्छु मैले। फेरि मैले सबैभन्दा बढी चाहिँ इन्डिङ गर्नको लागि सबभन्दा राम्रो चाहिँ त्यसलाई क्लाइमेक्समा पुर्याउने काम कसले गरेको त? अरुन्धतीले पो गरिन्। त्यस कारणले गर्दा रियल सहपात्र अरुन्धती वा लोपमुद्रा वा सत्यवती वा उग्रा यी सबै चाहिँ के हुन् त भन्दाखेरि चाहिँ उहाँले अरूको विशिष्ट वशिष्ठलाई चाहिँ उठाउने वा उहाँको विषयको चाहिँ सम्पूर्ण कुराहरू लिएर आउने क्रममा चाहिँ अरू नै पात्रले फेरि वशिष्ठलाई डोमिनेसन गर्न खोजेको हामी देख्छौँ। वशिष्ठ ज्ञानको पुञ्ज पनि हो। वशिष्ठ फेरि वशिष्ठ एउटा ऋषि मात्रै होइन, ऊ ज्ञानको पूजा नलेज हबको रूपमा उहाँले चित्रण गर्न खोज्नु भएको छ। मैले त्यो भने। र पौराणिक कालमा उहाँले गर्न खोजेको के जस्तो लाग्छ भन्दा इतिहासको गर्तमा लुकेर बसेका पात्र र घटनालाई चाहिँ यो समाजमा ओह्राल दिनुभएको छ, आख्यानीकरण गरेर ओह्राल दिनुभएको छ। यो भारतवर्षको इतिहासको संस्कृतिको पुनर्स्मृति पनि हो। इतिहासको गर्तमा लुकेका पात्रहरू, मैले भनेका पात्र धेरै पात्रहरू छन्। विश्वरथ छ त्यहाँ, होइन? त्यहाँ चाहिँ तपाईँको पुरुवाको चाहिँ ऊ छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ साम्ब नरेश किराँत राजा छ, धेरै राजा व्यक्तिहरू छन्। ती धेरै व्यक्तिहरूलाई इतिहासको गर्तमा चेपेर राखेको छ। उहाँले त्यसलाई उठाइदिनु भयो। त्यो उठाइदिएर चाहिँ यस्ता पात्र पनि थिए भनेर भनिदिनु भयो। अब यो उपन्यासले चाहिँ तपाईँको चाहिँ के के कुराहरू चाहिँ गर्यो त भन्दाखेरि चाहिँ सर्वप्रथम त उहाँको जुन उहाँले चाहिँ एउटा इमेज गर्नुभएको छ, प्रत्येक सर्जकले चाहिँ लेख्नेभन्दा अगाडि एउटा बिम्ब बनाउँछ। रमेश विकलले मानस चित्र भन्नुभएको छ, म चाहिँ त्यसलाई बिम्ब भन्छु। दिमागमा एउटा चाहिँ मानस पटलमा एउटा बिम्ब बनाउँछ। त्यो बिम्ब बनाउने क्रममा उहाँले के गर्नुभयो त? वशिष्ठलाई अगाडि राखिदिनु भयो। वशिष्ठको नाता खोज्दै जाँदा एउटा किताब पढ्नुभएको छैन उहाँले, धेरै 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 वैदिक साहित्य पढेर चाहिँ वशिष्ठलाई खोज्नुभयो। खोजेपछि वशिष्ठलाई खोज्ने कुरामा चाहिँ कहाँ पुग्नुभयो त? वरुण बाटो पुग्नुभयो। वरुण नभएको भए, यो वरुणको कथा नभएको भए यो इतिहास बन्दैन थियो। त्यति मात्र होइन, वरुणले यज्ञ गरे, त्यो यज्ञ गरिसकेपछि उता त्यो यज्ञको चहकमक देखेर चाहिँ उर्वशी लोभेर आएर नाचिन्। पर उहाँको चाहिँ तपाईँको चाहिँ त्यो घुँघरूको चाहिँ मूर्छनाले अथवा त्यो गुन्जनले चाहिँ उहाँलाई चाहिँ प्रभाव पार्यो। उहाँ अलिकति तपाईँको चाहिँ त्यता आकर्षित हुनुभयो। त्यसरी उहाँ आकर्षित नभएको भए उपन्यास फेरि बन्दैन थियो। उहाँ आकर्षित भएपछि, वशिष्ठ आकर्षित भएपछि के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उर्वशी र तपाईँको चाहिँ वशिष्ठको समागमबाट चाहिँ तपाईँको चाहिँ तपाईँको के अरे वशिष्ठ भन्ने मैले वरुणको समागमबाट दुईटा मानस पुत्रहरू जन्मियो, होइन? अगस्त्य र वशिष्ठ, होइन? दुईटा कुरा। अगस्त्यप्रति अलिक न्याय ऊ दाइले न्याय कम गर्नुभएको छ, वशिष्ठलाई बढी गर्नुभएको छ, होइन? जे होस्, यी दुईटा पुत्र नभएको, मानस पुत्र नभएको भएदेखि चाहिँ यो इतिहास बन्दैन थियो। त्यति मात्र होइन, त्यसपछि मैले के भन्छु त भन्दाखेरि चाहिँ यदि उर्वशी र वरुणको मेलो नभएको पनि उपन्यास बन्दैन थियो, वशिष्ठ नजन्मेको भए उपन्यास तपाईँको जन्मदै जन्मदैन थियो, होइन? अप्सरा ऋषि ऋषि शिष्यहरू नभएको भए इतिहासलाई उत्कर्षमा पुग्नको लागि सहपात्र उपकथा उपघटनाहरू जोडिँदैन थिए। र अझ साँच्चै भन्दाखेरि त विजय चालिसेको गोत्र वशिष्ठ नभएको भए उपन्यासै बन्दैन थियो। यसरी हामी के गर्छौँ त भन्दाखेरि चाहिँ त्यहाँसम्म उहाँले पुर्याउनु खोज्नुभयो। यो वंशीय तपाईँको चाहिँ लिगेसीलाई, वंशीय परम्परालाई इस्ट्याब्लिस गर्न खोजेको हो कि भनेर पनि हामी कताकति भन्न सक्छौँ। किनभने आफ्नो वंश परम्परालाई स्थापित गर्न खोजेको हो कि जगदीश घिमिरे अन्तर्मनको यात्रा लेख्दाखेरि चाहिँ बढी चाहिँ घिमिरेलाई स्थापित गर्न खोजेको जस्तै त होइन। अलिक जगदीश घिमिरे चाहिँ अलिक प्रष्ट रूपमा बोल्नुभएको छ, विजय दाई यहाँ प्रष्ट रूपमा बोल्नुभएको छैन। तर मैले सबै पढ्दाखेरि पढिसक्दाखेरि चाहिँ र इन्डियनको कुराहरू गर्दाखेरि पनि यदि वशिष्ठ ऋषि के अरे वशिष्ठ गोत्र उहाँको हुँदैन थियो भने चालिसहरूको हुँदैन थियो, यो बन्दैन थियो। यसपछि यसले अब म यसको भित्रको चाहिँ 10वटा प्रतिकोण, 8वटा प्रतिकोणबाट चाहिँ मैले युग सन्धिले चाहिँ के के भन्यो त भन्न खोज्छु मैले यसको थोरै पृष्ठभूमिपछि। पहिलो त के हो त भन्दाखेरि चाहिँ युग सन्धिले चाहिँ धेरै शिक्षा दियो। त्यो शिक्षा जयको शिक्षा छ, त्यो शिक्षा पराजयको शिक्षा छ, त्यो ईर्ष्याको शिक्षा छ, त्यो कुटिलताको शिक्षा छ, त्यो घमण्डको शिक्षा छ, त्यो वास्तविक दीक्षाको शिक्षा छ। यी सबै कुराहरू हामीले थोर थोर थोरै थोरै मात्रै भन्छु। पहिलो शिक्षा चाहिँ के दियो त भन्दाखेरि चाहिँ पहिलो दिएको शिक्षा भनेको चाहिँ यसले चाहिँ त्यति बेला चाहिँ अप्सराहरूमा अत्यधिक यौन स्वतन्त्रता रहेछ। गन्धर्व जातिका व्यक्तिहरू भए तिनीहरू, उनीहरूले पतिहरू परिवर्तन गर्थे, आफ्नो बालबच्चा सन्तानप्रति न्याय गर्दैनथे, उनीहरूले पाउँथे हिँड्दिन्थे। वशिष्ठ पनि त्यस्तै हो, एउटा पात्र हो, होइन? त्यसो गर्थे। त्यस कारणले गर्दा एउटा त्यो शिक्षा दिएको रहेछ, त्यो हामी धेरैलाई थाहा थिएन, त्यो कुराहरू दिएको रहेछ। उर्वशीले कतिजना ऋषि जन्माइन्, कतिजना पात्र जन्माइन्, सरी जन्माइन्, कसको जन्माइन्, अथवा चाहिँ रम्भाले, मेनकाले, यस्तो कुराहरू हामी उहाँले बढी अलिकति उर्वशी र चाहिँ उतापट्टि जानुभएको छ, म त्यतातिर मात्रै गएँ। एउटा त्यो देखाउँछ भने अर्को के देखाउँछ त भन्दाखेरि चाहिँ त्यतिखेरको विवाह प्रथा चाहिँ अहिले जस्तो माघी प्रथा छ, हामी बुबा आमाले मागिदिएको केटाकेटीसँग चाहिँ विवाह गर्छौँ, तर त्यतिखेर त्यस्तो रहेनछ। के रहेछ त? औपचारिकता पुरा गर्नको लागि सम्मति मात्रै बुबा आमाले दिँदो रहेछन्, सबै कुराहरू चाहिँ आफू आफू आफै तय गर्दो रहेछन्। त्यो चाहिँ तपाईँको कहाँ पनि भयो त भन्दा मागी नभई स्वेच्छामा हुन्थ्यो। अगस्त्यजीले चाहिँ तपाईँको चाहिँ विदर्भ राजकुमारी लोपामुद्रालाई मन पराएपछि दुईजना सल्लाह गरे र तपाईँको चाहिँ विदर्भ राजालाई चाहिँ गएर एकपटक चाहिँ सल्लाह गरौँ न भने सल्लाह गरेको थियो, अनिखेरि विवाह गरे उनीहरूले। बुबा आमा त साक्षी पो बसेको रहेछ। अहिलेभन्दा त्यो बेलाको समाज चाहिँ निकै अगाडि रहेछ भन्न खोजेको मैले अघि। अर्को कुरा के रहेछ त भन्दा चाहिँ उग्राको विवाह गर्ने त्यस्तै भयो होइन। भनिसकेपछि चाहिँ उग्राको विवाह गर्ने सन्दर्भमा चाहिँ धर्म एउटा तगारोको रूपमा रहेको थियो। धर्म तगारो भए तापनि बेजाति विवाह हुँदै थियो, त्यो भए तापनि बरु पिताको हत्या भए पनि होस्, उनलाई पितृ हत्याको कलङ्क पनि लागेको छ उग्रालाई। तर उनले के गरिन् त भन्दा चाहिँ आफ्नो प्रेम चाहिँ बुबाको सत्ता र बुबाको शक्ति र बुबाको राज्यभन्दा पनि त्यतातिर गइन्। भनेपछि एउटा स्वायत्तता, नारी स्वायत्तताको कुराहरू चाहिँ असाध्यै बढिरहेछ त्यो बेलामा। र अर्को कुरा के पनि हामी देख्छौँ त भन्दाखेरि चाहिँ यो त मैले चाहिँ उसकोमा गएँ, म यो उसमा अप्सराहरूको कुराहरूमा गएँ, विवाहको प्रथामा गएँ। उसो भए त्यतिखेर चाहिँ बहुपतिको मात्रै प्रथा थियो त, बहुपत्नीको प्रथा असाध्य रहेछ। बहुपतिको पत्नीको प्रथा हामी कसरी देख्न सक्छौँ त? असाध्य अरुन्धतीलाई त वशिष्ठले धेरै माया गर्छन् नि त। यति हुँदाहुँदै पनि उनले चाहिँ तपाईँको चाहिँ दक्ष प्रजापतिकी छोरीलाई फेरि विवाह गर्छन्। उनीहरूको मनमुटाव पनि छैन। यहाँनिर चाहिँ के अन्याय भयो त भन्दा एउटा त्रिकोण बन्थ्यो, अलिकति एउटा सर्ग थपिदिएको भएदेखि चाहिँ तपाईँको चाहिँ ऊर्जाको, वशिष्ठको, अरुन्धतीको कुरा देख्यो भने चाहिँ त्रिकोणीय ट्रायङ्गुलर लभको एउटा छुट्टै कथा बन्थ्यो। त्यो कुरा चाहिँ अर्को इतिहास, अर्को उपन्यास बन्छ होला यसले, मलाई लाग्छ। पछि कसैले सम्भवतः विजय चालिसेले नै होइन भने कसैले यसरी लेख्छ। यसले चाहिँ तपाईँको चाहिँ बहुपत्नी प्रथा, त्यो राजाको पनि छ, त्यो ऋषिको पनि छ, धेरैको बहुपत्नीको कुराहरूलाई पनि उठाएको रहेछ। बरु त्योभन्दा अहिलेको समाज अलिक राम्रो रहेछ, बहुरानीको प्रथा छ भने मैले दोस्रो कुराहरू यसले चाहिँ हामीले थाहा नभएको कुराहरू उठायो। अनि अर्को कुरा यसले के उठायो त, त्यतिखेर गुरुकुल भनेको चाहिँ गुरुकुल होइन रहेछ, त्यो चाहिँ नलेज हब रहेछ, दीक्षा केन्द्र रहेछ। त्यति बेला दीक्षा कसरी दिँदो रहेछ त भन्दाखेरि चाहिँ त्यो युद्धकला पनि सिकाउनु पर्ने, ज्ञान पनि सिकाउनु पर्ने, दर्शन पनि सिकाउनु पर्ने त्यतिखेर, अथवा चाहिँ तपाईँको चाहिँ शिव शिक्षा, संस्कार शिक्षा, दर्शन शिक्षा, युद्धकला, राज्य कौशल सबै कुरा त पर्फेक्ट भइसकेपछि तिमी राज गर, तिमी यतापट्टि जाऊ भनेर चाहिँ एरिया तोक्ने काम चाहिँ गरिँदो रहेछ। त्यो अगस्त्यले त्यही गरे, वशिष्ठले त्यही गरे, लोपामुद्रा अरुन्धतीहरूले कुनै न कुनै रूपमा त्यही गरिरहेका छन्। त्यस कारणले गर्दा मैले के देखेँ त भन्दाखेरि त्यतिखेरको शिक्षा भनेको अहिले पछिल्लो समयमा आएपछि हामी के देख्छौँ, तक्षशिलालाई हामीले ज्ञानको केन्द्र देख्छौँ। चाणक्यले अथवा चाणक्य भनौँ अथवा हामीले कौटिल्य भनौँ अथवा चाहिँ वात्स्यायन भनौँ, जे भने पनि भयो, विष्णुगुप्तले त्यसलाई चाहिँ पछिल्लो समयमा त्यही परम्परा लिएर आएर चाहिँ तक्षशिलाले चाहिँ एउटा नलेज हब बनाए। युरोप इतिहासका सबै मानिसहरू त्यहाँ आएर चाहिँ पढ्थे। तर ऊ राजा थिएन, ऊ सामान्य विद्वान थियो, उसले राजा बनाइदिन्थ्यो मान्छेहरूलाई। यहाँ पनि ऋषिकुलहरूले त्यस्तै गरेको, ऋषिहरूले त्यस्तै गरेको, ऋषि र ऋषि पत्नीहरूले त्यसै गरेका छन्। ऋषि पत्नीहरू अलिकति पर्दाभित्र छन्, तर यही कुराहरू गरिएको छ। त्यस कारणले गर्दा अहिलेको चाहिँ तपाईँको चाहिँ धुरन्धर शिक्षाविदहरू ब्रान्सन, पाउलो फ्रेरे होइन जस्ता व्यक्तिहरूभन्दा पनि, जोन डुए भन्दा पनि त्यो बेलाको चाहिँ शिक्षा चाहिँ अलि बढी सिपयुक्त, जीवन निर्वाह गर्ने सिप, युद्ध गर्ने सिप, राज्य चलाउने सिप, धेरै कुराको सिप दिएर दीक्षित बनाउन खोजिएको रहेछ। र अहिले तपाईँको चाहिँ जसरी हामीले दीक्षान्त समारोह गर्छौँ त्यस्तै गरी दीक्षान्त समारोह त्यो बेलामा पनि हुँदो रहेछ। अहिलेसम्म त्यो परम्परा लिएर आएको रहेछ। स्ट्यानफोर्ड युनिभर्सिटीमा चाहिँ तपाईँको चाहिँ स्टिभ जब्सले आफू नै विद्वान थिएन, तर उसले चाहिँ सबै व्यक्तिलाई कनेक्टिङ the dot भनेर चाहिँ यसरी चाहिँ तिमीले एउटा चाहिँ ऊर्जा विप्लव उत्पादन गरेर, विचार उत्पादन गरेर विश्व बनाऊ है भनेर चाहिँ शिक्षा दिएको थियो। यस्तै गरी शिक्षा कहिले वशिष्ठले दिएको देख्छौँ हामीले। कतिपय कुराहरू चाहिँ नभनिकन पाठकले बुझ्दै हुन्थ्यो भनेर उपन्यासले अथवा उपन्यासकारले त्यसरी राख्नुभएको छ। दोस्रो कुराहरू त्यो देखेँ मैले होइन। भनेपछि अर्को कुरा चाहिँ के पनि देख्यो त भन्दाखेरि चाहिँ अर्को सन्देश के देख्यो त भन्दा चाहिँ यो शिक्षा चाहिँ स्वायत्तता र कार्यमूलक हुनुपर्छ। शिक्षाले व्यक्तिलाई स्वशासनमा लैजाने हो। पछि धेरै ऋषिहरूले अहम ब्रह्मास्मि भनेको छ, त्यही नै रहेछ शिक्षा भनेको। एउटा दीक्षान्त समारोह भनेको कुराहरू मैले यहाँ प्रस्तुत गर्न चाहेँ होइन। तपाईँको चाहिँ अरुन्धती वशिष्ठले के भनेका थिए त शिष्यहरूलाई भन्दा चाहिँ तिमीभन्दा ठुलो कोही छैन, न तिमीभन्दा सानो नै कोही छ। आलस्य मात्र गरिबीको कारण हो। आलस्य नहुँदो हो त समाजमा कोही गरिब धनी हुँदै हुँदैन थियो, यो खाडलै फलिँदैन थियो। त्यस कारणले तिम्रो स्वायत्तता वा तिम्रो चाहिँ क्षमता विस्तार गर्ने कुरा नै शिक्षा हो, तिमी त्यतातिर लाग है भनेर दीक्षान्त समारोहमा चाहिँ दीक्षित गरेको रहेछ। हामीहरू जस्तो चाहिँ पढ्ने व्यक्तिलाई दीक्षित गरिएको रहेछ। यसले हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ त्यति बेलाको परम्परालाई अहिले हामीले अलिकति पनि रिप्लिकेसनमा त्यसलाई परम्परालाई धान्न सकेका रहेनछौँ। यो कुराहरू यसले यहाँ देखायो होइन। र अर्को कुरा चाहिँ के देखायो त भन्दाखेरि चाहिँ यो गुरुकुलको चाहिँ तपाईँको अभिष्ट नै अहम रसमा ब्रह्मास्मि रहेछ, स्वायत्तताको चाहिँ व्यक्ति स्वशासनमा पुगोस् भन्ने रहेछ। अहिले स्वायत्तताको चाहिँ यत्रो एउटा ठेली ठेली किताब लेखिएको छ, तर दुईटा लाइनबाट चाहिँ दुईटा शब्दबाटै त्यतिखेर टुङ्गाइदिइसकेको रहेछ यो कुराहरू। यही कुरालाई व्याख्या अहिले कसले गर्यो? अमर्त्य सेनले चाहिँ तपाईँको नालन्दा विश्वविद्यालयको चाहिँ पूर्व कुलपति, उसले चाहिँ तपाईँको चाहिँ ह्युमन क्यापेबिलिटी, तिम्रो क्यापेबल हुनुपर्छ है, तिमी क्यापेबल भएनौ भने तिमीले राम्रो गर्न सक्दैनौ भन्ने भन्यो। एउटा कुरा त्यो देख्यो। अर्को कुरा यसले के देखायो त भन्दाखेरि चाहिँ यो प्राचीन समयमा चाहिँ तपाईँको चाहिँ राजाहरू चाहिँ अरूको प्रख्यातिबाट ईर्ष्या गर्दछन्, कुटिल चाल लिँदछन्। इन्द्रले पटक पटक अप्सराको दुरुपयोग गरेर अप्सराको कूटनीतिबाट चाहिँ धेरै प्रख्यात मर्त्यलोकका मानिसहरूलाई, पुरुरवा जस्ता मर्त्यलोकका मानिसहरूलाई पथभ्रान्त बनाइदिएको छ। त्यो एउटा अर्को शिक्षा दिएको छ। उसो भए यो सम्भवतः एउटा शासकलाई पनि शिक्षा हो होइन, तिमी सजग बन्नुपर्छ भनेर। अर्को कुरा चाहिँ त्यतिखेरको चाहिँ इतिहासलाई पनि उठायो भन्छु मैले। अर्को कुरा यसले के देखायो त भन्दाखेरि चाहिँ त्यतिखेर पनि समाजमा चाहिँ राज्यमा चाहिँ गुट उपगुटहरू रहेछ होइन। जस्तो कि विधवासको चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ केही समय चाहिँ बाहिर जाँदाखेरि चाहिँ त्यहाँ मन्त्रीले काम गरेन, जनताहरू चाहिँ धेरै निराश भए। त्यसपछि तिमीले किन काम नगर्यौ भन्ने किसिमको प्रश्न उठाएको छ राजाले। त्यो यो कुराहरू देखाएको छ। र अर्को कुरा के पनि देखायो भन्दा चाहिँ यसले चाहिँ ऋषि अगस्त्य र लोपमुद्राको विचार विमर्श मतमतान्तर, त्यसले चाहिँ तपाईँको एउटा विश्व निर्माण होइन। ऋषि ऋषाम गुरुले यसलाई चाहिँ ऐतिहासिक वैदिक प्रगतिशीलता भन्नुभएको छ, त्यो भन्न खोज्नु भएको छ। म चाहिँ यसलाई के भन्छु त भन्दाखेरि चाहिँ एउटा समाज प्रजननशीलताको अभियान विजय दाईले त्यो कुरा देखाउन खोज्नुभयो यहाँ होइन। झगडा त तपाईँको विचार विमर्श चाहिँ तपाईँको श्रीमान श्रीमतीले गरेको छ, तर यसले के देखाउँछ त भन्दाखेरि चाहिँ अलिकति लोपा होइन, ज्ञानले ठुलो भइन्छ, जातले ठुलो होइन भन्छन्, तर तपाईँको चाहिँ अगस्त्य चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ होइन नि त, आर्य संस्कृति चाहिँ अक्षुण्ण हुनुपर्छ, आर्य संस्कृतिमा रक्त मिश्रण हुनु हुँदैन भन्छ। तर नियोग प्रथाबाट फेरि रक्त मिश्रण गरे पनि वंश मिश्रण छ, यहाँलाई थाहा छ, वंश मिश्रण छ। यही तपाईँको रक्त मिश्रण गर्नु हुन्छ कि हुँदैन भन्ने कुराबाट चाहिँ पछाडि चाहिँ एडोल्फ हिटलरले चाहिँ तपाईँको आर्य संस्कृति मात्रै बाँच्नुपर्छ भनेर दोस्रो विश्वयुद्ध नै मचायो। यहाँसम्म यसले ऐतिहासिक कट्टरता हुँदाखेरि, जातीय कट्टरता हुँदाखेरि चाहिँ के हुँदो रहेछ त्यसको चाहिँ आजभोलि पनि नतिजा देखिँदैछ। उहाँले भन्न छुट्नु भएको छ, मैले त्यहाँ जोडिदिएको त्यो कुराहरू। ऊ पनि तपाईँको चाहिँ अगस्त्यको सन्तान हो त्यो, ऊ पनि आर्य संस्कृतिको ऊ हो हिटलर होइन। उसले स्वस्तिक अगाडि राखेर बस्छ, स्वस्तिकलाई अगाडि राखेर मानिसलाई मार्छ उसले, ग्यास चम्बरमा दसौँ लाख मान्छेलाई भुट्छ होइन। यो कुराहरू भने मैले। र अर्को एउटा चाहिँ के कुरा देखाउँछ त यसले भन्दाखेरि चाहिँ त्यो समाजमा पनि स्त्रीहरूलाई, पत्नीहरूलाई जति नै विद्वता भए पनि पुरुषत्वले, पितृसत्तात्मक संस्थाले थिचेको देखाउँछ। त्यो लोपमुद्रा होस् कि अरुन्धती होस् कि अथवा कतिपय ठाउँमा अरू पात्रहरू, मैले नाम नलिएका पात्रहरूमा पनि हामी के देख्छौँ त भन्दाखेरि चाहिँ लोपमुद्रालाई त अलिकति कुराहरू गर्यो, अगाडि लिएर आयो भने पनि तपाईँको चाहिँ पतिले चाहिँ तपाईँको चाहिँ ठङ्गार्छ। यो कुरा हामी गार्गी र चाहिँ तपाईँको चाहिँ याज्ञवल्क्यको चाहिँ डिस्कसनमा पनि हामी देख्छौँ। गार्गीले केही तर्कहरू राखेको थियो, याज्ञवल्क्यले तिमी बढी कुरा विद्वता नछाट नि, तिम्रो दिमाग फुट्ला नि त भनेर च्यालेन्ज गरेको हामीले सुन्छौँ होइन। यसले के देखायो त भन्दाखेरि चाहिँ अलिकति नारीहरूलाई दमन गर्ने कुराहरू त्यतिखेर रहेछ, तर नारीमा सहनशीलता रहेछ, उनीहरूले कहिले पनि विद्रोह गरेनन्, कहिले विद्रोह गरेनन्। त्यतिखेर याज्ञवल्क्यले त केसम्म भनेको छ त भन्दाखेरि चाहिँ गार्गीहरूलाई, मैत्रेयीलाई, अझ विशेष त गार्गीलाई के भनेको छ त भन्दाखेरि चाहिँ अलिकति विद्वता र साहस देखाउने चाहिँ महिलालाई चाहिँ त्यस्तो महिला चाहिँ के हो त दुस्साहसी आइमाई, यही शब्द प्रयोग गरेको छ। आजभोलि त यो लैङ्गिक शब्द पनि होइन, समावेशी शब्द पनि होइन। यो कुराहरू पनि यसले देखायो। अर्को यसले देखाएको सबभन्दा ठुलो कुरा इतिहासको केन्द्रीयता, उपन्यासको केन्द्रीयता भनेको चाहिँ के त दुईटा संस्कृतिको द्वन्द्व, आर्य र अनार्यको द्वन्द्व होइन? अनारीहरू श्रमिकहरू हुन्, तिनीहरू निष्ठामा काम गर्छन्, तिनीहरूले श्रम बगाउँछन्, होइन? सम्राट नरेशहरूको कुरा गरेको छु मैले, तर किराँत प्रदेशहरूको कुरा गर्छु। तर के चाहिँ होइन त अगस्त्यहरूले अथवा चाहिँ तपाईँको चाहिँ काशी गाधिराजले काशीको राज्यले चाहिँ के गर्छ त? कहिले पानीमा आफ्नो स्वामित्व कायम गर्न खोजेर हुन्छ, कहिले छल कपट गरेर हुन्छ, कहिले के लगाएर हुन्छ, कहिले अप्सरा लगाएर हुन्छ, कहिले दुध नारद परिचालन गरेर हुन्छ। त्यसलाई हामीले चाहिँ सखाप बनाएको छ। तर निष्ठा चाहिँ हारेन। फेरि निष्ठा नहारेको कारणबाट हामी के देख्छौँ त भन्दाखेरि चाहिँ यो आर्य संस्कृति जित्यो कि अर्को जित्यो भन्दाखेरि चाहिँ मैले किराँत संस्कृति नै झन् जित्यो कि जस्तो पनि मलाई लाग्छ। र यो उपन्यास चाहिँ साहस र विजयको कथा हो। धेरै विजयका इतिहासहरू छन् यहाँ। शास्त्र जितेको छ, संस्कार जितेको छ, नैतिकता जितेको छ, होइन? तपाईँको चाहिँ धेरै कुराहरू जितेको छ, साम्बर पनि राष्ट्रप्रेममा जितेको छ, होइन? धेरै कुरा शास्त्र, सिद्धान्त, शासन, नीति, निष्ठा र दृश्य अदृश्य संस्कृतिको विजय भयो भने मैले विजय चालिसेले लेख्नुभएको युग सन्धिमा यी सबै कुराको विजय छ। यो विजय मात्रै छ त यहाँ होइन, पराजय त झन् योभन्दा धेरै छ। त्यो पराजय केमा रहेछ त? युग सन्धिले पराजयको कथा कसरी लिएर आयो त भन्दाखेरि चाहिँ सभ्यता पनि हार्यो त्यहाँ, युग पनि हार्यो त्यहाँ, सत्यनिष्ठा पटक पटक धर्म आयो, होइन? लोपमुद्राले नवजात शिशुलाई चाहिँ तपाईँको चाहिँ अरूलाई जिम्मा लगाउनु पर्यो, तपाईँको चाहिँ विश्वनाथको पुत्र बच्चालाई, होइन? भनिसकेपछि तपाईँको चाहिँ गाधी रानी घोषाले चाहिँ गृह त्याग गरेर चाहिँ कोशीमा गएर समाधि लिनु पर्यो, देह त्याग गर्नु पर्यो, त्यो पनि हार थियो, होइन? यस्ता धेरै हार चाहिँ पौराणिक आख्यानमा प्राय गरी लेखिँदैन। उसमै पौराणिक आख्यानमा पौराणिक उपन्यास लेख्ने क्रममा यसले क्रमभङ्गता त गरेको छैन भन्ने किसिमबाट चाहिँ मैले समालोचकीय दृष्टिकोण राख्दाखेरि मलाई त्यो पनि लाग्छ। जे होस् यसले तथ्य चाहिँ अगाडि लिएर आयो भन्छु मैले। अर्को मैले के भन्छु त, यो युग सन्धिमा चाहिँ उन्माद र अहमको सगरमाथाहरू छन् त्यहाँ। विश्वामित्र धेरै उन्मादी मान्छे हो त्यो। वशिष्ठमा पनि छिपेर बसेको उन्माद छ, होइन? महिलाहरूमा पनि त्यस्तै छ, होइन? तपाईँको चाहिँ नरेशहरूमा पनि त्यस्तै देख्छौँ कतिपय नरेशहरूमा। यस कारणले मैले के भने त अगस्त्य, विश्वामित्र, वशिष्ठ सबै दम्बी हुन्, राजाहरू दम्बमा देखिन्छन्, अप्सराहरूमा सौन्दर्यको दम्ब छ फेरि उनीहरूमा, सबैलाई फसाइदिन्छन् उनीहरूले, होइन? साह्रै ज्ञानी विवेकी विश्वनाथ थियो। त्यो विश्वनाथ पनि पछि राजा भएपछि त उता गायत्री मन्त्र रचनाकार पनि थियो। उसमा राजहट यति बढ्यो कि ऋषिले नै श्राप दिएर चाहिँ ऊ चाहिँ हिमालतिर हिमवत खण्डमा आएर चाहिँ उसले तपस्या गर्नु पर्यो। भनिसकेपछि यसमा हामीले के देख्यौँ त, यो पनि पराजयको कथा, के अरे यो अहमको कथा, जय पनि रहेछ, विजय पनि रहेछ, शिक्षा पनि रहेछ, पराजय पनि रहेछ, संस्कृति पनि रहेछ। अर्को के छ त यसमा भन्दाखेरि चाहिँ शासकीय सवाल पनि उठायो यसले। अघि युवराज दाजुले मलाई भनिसक्नुभयो, म भन्दिनँ, होइन? अर्को यसले देखाएको कुरा के त भन्दाखेरि चाहिँ उत्तराधिकारीहरू तपाईँको चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ साहसी होस् भन्ने सबै राजाले चाहँदछन्, तर आफूले जन्माउनु नसक्दा नियोग प्रथा सुरु रहेछ त्यहाँ त नियोग। र नियोग प्रथा सुरु गर्दाखेरि उनीहरूले के गर्दछन् त भन्दा चाहिँ उनीहरूले चाहेको बच्चा कस्तो हुँदो रहेछ त उत्तराधिकारी भनेको चाहिँ राज्य कौशल जान्ने, शौर्य जान्ने, साहस जान्ने, यस्तो सबै कुराहरू चाहिँ भएको उत्तराधिकारी मेरो नानीबाट तिमी जन्माइदियो है भनेर यज्ञ पो गर्दछन् त्यहाँ त। भनिसकेपछि एउटा नियोग प्रथाको कुराहरू पनि यसले उजागर गरिदियो। त्यो सामान्यतः यस्ता कुराहरू त्यति लेखिएको छैन। हामीले कुन्ती, ऐला, द्रौपदी, मन्दोदरी भनेर पाँचवटा तपाईँको चाहिँ उसको चाहिँ कुरा मात्रै सुन्थ्यौँ। भनिसकेपछि यसले यो कुरा पनि देखायो। अर्को यसमा के दिएको त, ओ तर उपन्यास लयमा छैन नि। फेरि मैले प्रशंसा मात्रै गरेँ भन्नु होला, लयमा छैन। लय भनेको मात्रै एउटा श्रृङ्खला हुन्छ। धेरै कथाहरू 38वटा सर्गमा, 38वटा प्रसङ्गमा 100वटा जति उपप्रसङ्गहरू छ। त्यो उपप्रसङ्गमा हामी हराउँछौँ। जोड्नको लागि दुई पटक पढेको मैले, दुई पटक नपढिकन त्यसलाई जोड्नै सक्दैनौँ हामीले। एकपटक पात्रहरूको भिड छ, त्यो उपन्यास त माला हो नि विभिन्न फुलहरूको, त्यो माला चाहिँ मिल्यो कि मिलेन भनेर हेर्नको लागि निकै मेहनत गर्नुपर्छ, दुई पटक पढ्नुपर्छ, सावधानी साथ पढ्नुपर्छ, चेतनशील भएर पढ्नुपर्छ। र अर्को विश्वेश्वर कोइरालाले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, उहाँले के भन्नुभयो त भन्दा चाहिँ लियो टाल्स्टोयको मैले ऊ पढिनँ, युद्ध र शान्ति पढिनँ। किन? युद्धमा पात्र कति हुन्छ होला कल्पना गरौँ त, पात्रहरूको भिड रहेछ, मलाई पढ्नलाई असाध्यै असिलो भयो। उहाँको चाहिँ बालक हुँदाखेरिको उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ, होइन? मैले भन्न खोजेको यस्तै कतै कतै यस्तै त हामीलाई पर्दैन कि भन्ने किसिमको चाहिँ एउटा चाहिँ सानो सङ्केत मैले यहाँ गरिदिएँ। तर मैले के भन्छु त, त्यति भने पनि यसले के गरेको छ त भन्दाखेरि चाहिँ यो उपन्यासको यसरी चाहिँ धेरै लय तोडेर लेख्ने चाहिँ विधान उपन्यासको विधान हो कि होइन, त्यो कुराहरू हामी भन्न सक्दैनौँ। तर यसले के गरेको छ त भन्दाखेरि चाहिँ यी विभिन्न प्रकारका चाहिँ तपाईँका चाहिँ फुलहरूलाई उनेर चाहिँ तपाईँको चाहिँ फेरि लय नमिलेको कुराहरूलाई लय मिलाउने कामहरू गरेको छ। र इतिहास यसमा देखेको अर्को सबैभन्दा ठुलो कुरा भनेको चाहिँ तपाईँको चाहिँ एउटा ठुलो कुरा राज्य सञ्चालनको कुराहरू भनेको चाहिँ अप्सरा कूटनीति भन्छु मैले, अप्सरा कूटनीति छ। यो पछिसम्म पनि यो अप्सरा कूटनीतिहरू बाँकी छ। दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धसम्म पनि हामीले देख्छौँ होइन, त्यो अर्को शब्दमा देख्छौँ। अथवा तपाईँको चाहिँ उनलाई हेर्नु न, क्लियोपेट्रालाई हेर्नु न, क्लियोपेट्रा चाहिँ तपाईँको चाहिँ अलेक्जेन्डर the ग्रेटको श्रीमती पनि हो होइन, अन्थोनीको श्रीमती पनि बनिनु उनी। उनीसँग रूपको चाहिँ तपाईँको चाहिँ कारणले गर्दा उनी रानी, राजा, त्योभन्दा शक्तिशाली पनि बने। भनेपछि अप्सराहरू पर्दामा रियल जित्ने मान्छे यहाँ को हो त भन्दा चाहिँ त्यही उर्वशी जस्ता पात्रहरूले जितेका छन् यहाँ। त्यस कारणले गर्दा अप्सरा कूटनीति, ऋषिले ज्ञान दिने, अप्सराले कुटिलता सौन्दर्य प्रदर्शन गरिदिने, यस्तो कुराहरूको एउटा चाहिँ तपाईँको चाहिँ स्थिति देखाइएको छ भनेदेखि चाहिँ त्यतिखेर तपाईँको चाहिँ सबभन्दा शक्तिशाली ब्रह्मज्ञानी देखिएका व्यक्तिहरू पनि के रहेछन् त भन्दाखेरि चाहिँ तिनीहरू ऋषिहरू तपस्या गरे पनि उनीहरूको मन वशमा कहिले पनि हुँदो रहेनछ।
उहाँको चाहिँ तपाईँको चाहिँ त्यो घुँघरूको चाहिँ मूर्छनाले अथवा तपाईँको कुण्डलिनीको चाहिँ उहाँलाई चाहिँ प्रभावमा उहाँलाई चाहिँ तपाईँको चाहिँ आकर्षित हुनुभयो।
त्यो विश्वामित्रमा पनि देख्छौँ हामीले, अरू अरू पात्रमा पनि देख्छौँ होइन।
त्यसै वशिष्ठ उपन्यास
उर्वशी आएर नाच्दिएपछि पुगिहाल्यो नि, यस्तो पो रहेछ त। मैले के देखेँ त यसलाई भन्दाखेरि चाहिँ लिबिडो शक्तिबाट उनीहरू बडा परिचालित रहेछन्।
परेपछि भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उर्वशी र तपाईँको चाहिँ समागमबाट चाहिँ तपाईँको चाहिँ वशिष्ठ भन्दाखेरि महर्षिको समागमबाट।
लिबिडो शक्ति दमित, उनीहरूको भावनालाई, काम भावनालाई दमित गरेर पो राखेका छन् त तिनीहरूले त। नाच्दिने बित्तिकै वरुण पनि चाहिँ मक्ख परिदिने, अथवा चाहिँ तपाईँको ऊ पनि चाहिँ मक्ख परिदिने, पूर्णिमा पनि मक्ख परिदिने, यस्तो कुराहरू रहेछ त्यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ ऋषिहरू पग्लेका छन्, आगोमा घिउ पग्लेको जस्तै तपाईँको चाहिँ घुँघरूको आवाजहरू पग्लेका छन्, साधना र तपस्याहरू ब्रह्मचर्यहरू बार बार हारेको छ, यस्तो कुराहरू देखिन्छ। अझ साँच्चै भन्दाखेरि मैले के देखेँ त भन्दा चाहिँ यो मनोविद सिगमन्ड फ्रायडले के भन्छ त भन्दाखेरि चाहिँ यस्तो दमित इच्छाको निकास चाहिँ केमा त सृजनात्मक कुरामा जान्छ, लगाउनु पर्छ भनेको छ। तर ऋषिहरू पथभ्रान्त भएका छन्, सृजनात्मक कुरातिर लागेका छैनन् होइन। केही केही कुराहरू लाग्न देखाएको छ, तर मैले के भने त भन्दा चाहिँ पथभ्रान्त भएर आफ्नै अहिलेमा पराजित भए उनीहरूले चाहिँ सृजनात्मक स्थानान्तरण पाएका धेरै चाहिँ छैनन्, केही कुराहरू छन्, धेरै चाहिँ छैनन् भन्ने मैले यति भनिसकेपछि अर्को मातृत्वप्रति अप्सराले गरेको अन्याय पनि हामी प्रशस्त देख्छौँ। बच्चा जन्मियो, सँगै घरमा जम गर्नु हुँदैन उनीहरूले, छोड्यो ढोड्यो, के अरूको लागि दुरुपयोग हुने, अरूको लागि चल्ने गोटी हो त पात्र त्यो अप्सराहरू। उनीहरूको नारी सौन्दर्य तपाईँको चाहिँ अरूको भोग विलासको लागि, अरूको राज्य सत्ताको लागि मात्रै हो त? के सक्छन् त भर्खर पाएको बच्चा छोडेर चाहिँ अरूलाई जिम्मा लगाएर हिँड्न? प्रश्न उठाएको छ। हामीले त्यसलाई अरू खोज अनुसन्धानको कुरा छ, त्यो खोज अनुसन्धान गर्न सक्छौँ हामीले होइन। र यसले नियोग प्रथाको कुरा गरेँ मैले। अर्को यो विरोधको कुरा पनि हो। यो कथा, यो उपन्यास भनेको विरोधको उपन्यास हो। जय पराजय, अहम द्वन्द्व, ईर्ष्या, तपाईँको चाहिँ घमण्ड, हटको मात्रै होइन, सिद्धान्त मात्रै होइन। त्यो भनेको के त भन्दा चाहिँ विरोध के को कारण त? धेरै धर्मान्ध व्यक्तिहरू छन्, धर्मप्रति एकदमै अन्धभक्ति गर्ने व्यक्तिहरूप्रति विरोध गरिएको छ। अरू धेरै कुराको विरोध छ, मलाई समयको पाबन्दी होला, मैले कुराहरू गर्दिनँ। अनि अर्को कुरा यसमा के गरिएको छ त भन्दा युग सन्धिले नवीन संस्कृति र पुस्तान्तरणलाई चाहिँ प्रकाशमा लिएर आउन खोजेको छ। त्यो लोपमुद्राको गुरुकुल होस् कि अथवा अरू तपाईँको चाहिँ अरू कुराहरू होस् कि, सबै कुराहरू चाहिँ हामीले चाहिँ युग सन्धि गर्न खोजेका देख्छौँ हामीले होइन। यति भनिसकेपछि अब म यो युग सन्धि चाहिँ वर्तमान तपाईँको चाहिँ पौराणिक वैदिक उपन्यासहरूमा यसले धेरै व्यक्तिहरूसँग मैले दान्न पनि हुँदैन, दान्न पनि सक्दैन मैले, तर मैले केही विशिष्ट तपाईँको कृतिहरूसँग दाँच्छु। मैले एउटा हर्मन हेस्सेको दाँचेँ। मैले हर्मन हेस्सेको दाँच्दाखेरि मैले के देखेँ त भन्दा सिद्धार्थले त्यहाँ दुईटा पात्र छ, त्यहाँ त्यो दुईटा पात्र भनेको एउटा वासुदेव, एउटा सिद्धार्थ गौतम। मैले त्यो पढेपछि मलाई के लाग्यो त, वासुदेव र एउटै काल छ त, काल जोडियो त, दुईटाको बिचमा साथीत्व हुन्छ त। एउटा त हामी कलियुगको भन्छौँ, एउटा हामी द्वापरयुगको भन्छौँ, तर उनले त्यो परिवेशलाई अन्तर्बोध नगरिकन लेखेको रहेछ। तर यो युग सन्धिमा त्यस्तो छैन भन्छु मैले, पहिलो कुरा त्यो भन्छु। दोस्रो कुरा मैले के भन्छु त भन्दा चाहिँ शिवप्रसाद सिंहको चाहिँ वैश्वानर भन्ने चाहिँ एउटा चाहिँ असाध्यै ठुलो पौराणिक उपन्यास छ भारतीय साहित्यमा, र त्यसले चाहिँ तपाईँको चाहिँ अग्नि र सभ्यताको कथा भनेर ठाउँ ठाउँमा वेद मन्त्रको कुराहरू गर्छ।
उहाँको चाहिँ तपाईँको चाहिँ त्यो घुँघरूको चाहिँ मूर्छनाले अथवा कुण्डलिनीको चाहिँ उहाँलाई चाहिँ प्रभावमा उहाँले चाहिँ तपाईँको चाहिँ आकर्षित हुनुभयो।
त्यो मन्त्र तपाईँको श्लोक सूक्ति र चाहिँ तपाईँको मन्त्रहरूको आधारबाट चाहिँ हेऱ्यो भने मैले धेरै कुराहरू बुझ्न पनि सक्दिनँ।
त्यसै उहाँले वशिष्ठ चाहिँ उपन्यास उहाँले वशिष्ठलाई पछि पछि के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उर्वशी र तपाईँको चाहिँ वशिष्ठको समागमबाट चाहिँ तपाईँको चाहिँ वशिष्ठ
संस्कृतमा लेखेको कुरा मन्त्रहरू मैले बुझ्न पनि सकिनँ। ऋषिराम गुरुले बुझ्नुहुन्छ, मैले बुझिनँ। विजय सरले त्यो कुरा पनि राख्नु भएको छ। त्यस कारणले चाहिँ तपाईँको चाहिँ के भने त मैले भन्दाखेरि चाहिँ वैश्वानर जस्तै गरी यो त्योभन्दा कति पनि कम छैन भन्छु। अझ अर्को यसो दान्त हुनु पर्ने कुराहरू के छ त भन्दा युग सन्धिले चाहिँ तपाईँको चाहिँ यो भारतवर्ष र हिमवत खण्डको चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा शक्तिमान सूत्र र सिद्धान्तहरूलाई राखिदिएको छ। र अर्को चतुर्सेन शास्त्रीको वयम रक्षाम भन्ने एउटा चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ उपन्यास छ। यो उपन्यासमा चाहिँ नायकत्व भनेको चाहिँ रावण हो, राम होइन नि। आदर्श पुरुष रामको विषयमा त धेरै लेखिएको छ, रावण हो। तर रावणले के गर्छ त? जातीय यहाँ तपाईँको चाहिँ किराँतलाई चाहिँ अथवा रक्त मिश्रणबाट पर पुर्याएको जस्तै गरी जब जातीय विभेद हुन्छ, अरू जातबाट बच्चाहरू जन्मिन्छ, त्यो भएपछि दक्षिणायन नदीको किनारमा लगेर बास राखिन्छ। त्यो बास राखिसकेपछि चाहिँ त्यहाँ झगडा कचिङ्गल हुन्छ, आर्य नारी होइन, तपाईँको चाहिँ अरू व्यक्तिहरू, देव व्यक्तिहरू, यक्ष व्यक्तिहरू सबैसँग चाहिँ त्यहाँ द्वन्द्व भएपछि रावणले चाहिँ एउटा रक्षा संस्कृति विकास गर्छ। त्यो रक्षा संस्कृति विकास गरेपछि चाहिँ उसको एउटा चाहिँ के छ त भन्दा चाहिँ हाम्रो रक्षा हामी आफै गर्नुपर्छ है भनेर भनेको छ। यहाँ पनि तपाईँको चाहिँ कुटनीति धेरै शक्तिको पछाडि पनि किराँत राज झुकेन होइन। यस्तो नझुकेको कुराहरूलाई उहाँले वयम रक्षाम जस्तै गरी हाम्रो युग सन्धिले चाहिँ त्यो वयम रक्षाममा अलिक बढी लय छ। यसमा लय चाहिँ धेरै व्यक्तिहरूको कथा लेखिएको हुनाले लय अलिक मिलेको छैन। तर मैले के भन्छु त भन्दाखेरि चाहिँ यो वयम रक्षामभन्दा कति पनि कम भएको उपन्यास होइन भन्छु मैले। अर्को चाहिँ तपाईँको मृत्युञ्जय, मृत्युञ्जय भनेको चाहिँ तपाईँको चाहिँ शिवजी सावन्तको मृत्युञ्जय, यो कुन्ती पुत्र तपाईँको चाहिँ कर्णमाथि लेखिएको उपन्यास। यो कर्ण भन्ने त महाभारतको युद्ध हेऱ्यो भने त हामी अर्जुन द्रोणाचार्यको अथवा चाहिँ तपाईँको चाहिँ श्रीकृष्णको कुराहरू नै बढी गर्छौँ। चमत्कारिक भूमिका उनीहरूको छ, उनीहरू क्यारिस्मेटिक पर्सनहरू हुन् त्यहाँका हुन्। तर सबैभन्दा ठुलो व्यक्ति चाहिँ कर्ण रहेछ। कर्णले के गर्छ त भन्दा चाहिँ उससँग चाहिँ आमा पनि छैन, उसको चाहिँ तपाईँको द्रोणाचार्यको कुलमा गइसकेपछि उसलाई चाहिँ द्रोणाचार्यले चाहिँ दुर्योधनसँग चिनाइदिन्छ, अनि उसको रुखोपन छ किनभने उसको आमै छैन, एकान्तपन छ। अहिलेको अवस्थामा भन्यो भने हामीले सोसियल आइसोलेसन छ। त्यस कारणले गर्दा यी सबै कुराले गर्दा गर्दा गर्दै पनि ऊ हारेको देखिएन, ऊ धेरै कुराहरू गर्यो उनले। तर हामी के देख्छौँ त? कर्ण एउटा ओजस्वी, कर्तव्यनिष्ठ, दानवीर, पराक्रमी पात्र। यहाँ हामीले चाहिँ साम्बरहरूलाई, हामी किराँतहरूलाई हामी त्यही देख्छौँ होइन। त्यो भावनाले यहाँ हामी के देख्छौँ त भन्दाखेरि चाहिँ यो मृत्युञ्जय जस्तै छ यो अर्को ययातिको कुराहरू गर्छु मैले। यो चाहिँ तपाईँको हस्तिनापुरको राजा तपाईँको चाहिँ नौस पुत्र तपाईँको चाहिँ अयाती चाहिँ कस्तो त भन्दा ऊ धेरै प्रेम गर्छ, श्रीमतीसँग त प्रेम गर्यो गर्यो, श्रीमतीको साथीसँग पनि प्रेम गर्छ, अर्कोसँग पनि प्रेम गर्छ। हुँदा हुँदा राज्य विप्लव जस्तो हुन्छ। हाम्रा ऋषि मुनिहरू पनि यस्तै गरी चाहिँ सौन्दर्य सञ्जालमा परेर चाहिँ आफ्नो प्रतिबद्धता प्रस्तुत गरेको छन्। यी दुईटा उपन्यासलाई हामी यसरी पनि हेर्न सक्छौँ। र अन्तमा मैले तुलना गर्दाखेरि के देख्छु त, नरेन्द्र कोहलीको चाहिँ तपाईँको चाहिँ महाकाव्यान्यास भन्छु मैले, रामकथा। त्यो महाकाव्यान्यासले चाहिँ रामको कथा त लेख्छ, तर रामको कथा चाहिँ तपाईँको त्यो आदर्श राम होइन कि आदर्श शासक रामको कथा लेख्छ उनले। भनेपछि यो कुरा अहिलेको विश्वमा झनै आवश्यक छ भन्ने कुरा चाहिँ पनि तपाईँको चाहिँ यो उपन्यासले देखाएको जस्तै गरी केही राज्य कौशलका कुराहरूलाई, दीक्षाका कुराहरूलाई हाम्रो उपन्यासले युगसन्धिले पनि देखायो। र यो सबै कुराहरू हेर्दा हेर्दै मैले चाहिँ के देखेँ त भन्दाखेरि चाहिँ चुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ वशिष्ठ त हुँदै हो। हिमवत खण्ड हाम्रो ज्ञानको केन्द्र, अब योगको केन्द्र, साधनाको केन्द्र भनेको चाहिँ प्राचीन नेपाल रहेछ, त्यो हिमवत खण्ड रहेछ। त्यो देवभट्टको कुरा गर्छ, मानसरोवरको कुरा गर्छ अथवा रुरुर क्षेत्रको कुरा गर्छ, सबै थोक मैले यहाँ नाम भनेको कौशिकको कुरा गर्छ, सप्तकोशीको कुराहरू गर्छ, शिवालिक पहाडको कुरा गर्छ। यो सबै भनेको के त अहिलेकै नेपालका भूभागहरू, अझ हामीले छोडेका भूभागहरू, यो सबै हाम्रो हिमवत खण्ड हो। यो हिमवत खण्डको चाहिँ यसले चाहिँ पुनर्कथा आख्यानीकरण गरेर हामीलाई चाहिँ हिमवत खण्ड यस्तो रहेछ भनेर बताइदिएको रहेछ। यति भनेर अब म लास्टमा मैले के भन्छु त भन्दाखेरि चाहिँ यो उपन्यासले चाहिँ उसो भए के गर्यो त नि, यसले चाहिँ तपाईँको चाहिँ यो विजय चालिसे चाहिँ मैले चाहिँ चिनेको विजय चालिसे गोरखापत्रमा काम गर्ने विजय चालिसे चिनेको, जसले प्रश्न गर्न जान्दछ, जसले विचार लेख्छ, जसले चाहिँ विचारहरू परिचालन गरिदिन्छ, सधैँभरि प्रश्न उठाएर वर्तमान युगको चाहिँ तपाईँको विचार टिप्ने र अरूलाई चाहिँ विचार निर्मातालाई चाहिँ नीति कानुन योजना बनाउनको लागि विचार प्रवाह गर्ने पत्रकारले गर्ने काम त यही त हो नि। तर त्यति मात्र देखिनँ मैले अहिले यो पढ्दाखेरि विजय चालिसेमा चाहिँ एउटा चाहिँ वैदिक उत्तर वैदिक ज्ञानको अथाह भण्डार पनि रहेछ। त्यो कुराहरू यसबाट मैले पाएँ। र अर्को कुरा मैले के देखेँ त भन्दा चाहिँ उहाँ जीवनीकार पनि हो, उहाँ चाहिँ समीक्षक पनि हो, समालोचक पनि हो। मेरो कथाको भूमिका लेख्नुभयो विजय दाईले, त्यो हेर्दाखेरि चाहिँ यिनै गनेको चाहिँ समालोचकको भन्दा कुनै कम छैन।
समाज जीवनीकार पनि हो, निबन्धकार पनि हो, होइन? मैले पढेको विजय चालिसे, मैले सबै विजय चालिसे पढेको छैन, मैले पढेको विजय चालिसे त्यस्तो हो। तर यो युग सन्धि पढेपछि मैले के देखेँ त भन्दा चाहिँ विजय चालिसेमा एउटा वैदिक, उत्तर वैदिक कालको ज्ञान अथवा चाहिँ तपाईँको चाहिँ भविष्य द्रष्टाको चाहिँ क्षमता अथवा चाहिँ तपाईँको चाहिँ कल्पनाशीलता, फ्यान्टासी पनि यस्तो देख्छु कहिलेकाहीँ यसमा होइन अरूमा फ्यान्टासी, स्वर कल्पनाको कुराहरू अथवा तपाईँको चाहिँ धेरै धेरै इमेजिनेसन गर्ने कुराहरू सबै देखेँ। यो सबै देखेपछि मलाई भन्न के मन लाग्यो त, अघि मेरो दाजुले भन्नुभयो, मलाई भन्न के मन लाग्यो त भन्दाखेरि चाहिँ विजय चालिसेको लागि त्यो ठुलो व्यक्तित्व चाहिँ लाई रमेश विकलको व्यक्तित्व अलिकति थिचेको थियो। मेरो घरमा पनि दाजुलाई कहिलेकाहीँ दाजुको कुराले मलाई थिच्छ, कहिलेकाहीँ मेरो कुराले दाजुलाई थिच्छ। जस्तै विजय चालिसे अलिकति दबाएर राखेको मानिस हो हाम्रो लागि। तर उहाँले आफ्नो पैतृक कर्महरू गर्ने बेलामा चाहिँ जहिले पनि आफ्नो पिता पुर्खालाई, वशिष्ठलाई त उचाल्नुभयो, रमेश विकललाई त कति उचाल्नुहुन्छ कति उचाल्नुहुन्छ नि उहाँले त, होइन? भनिसके पछाडि चाहिँ उहाँ रमेश विकलको साँच्चै तपाईँको चाहिँ उत्तराधिकारी चाहिँ यसले स्थापित गर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ रमेश विकलले तपाईँको चाहिँ साइफाई साइन्टिफिक फिक्सन त तपाईँको चाहिँ विक्रम र नौलो ग्रहमा गर्नुभएको थियो, तर विजय चालिसेले चाहिँ के गर्नु, उहाँले के गर्नु भएन भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको पौराणिक उत्तर वैदिक दर्शनलाई चाहिँ विवेचन गर्नुभएको थिएन। उहाँले त्यो बाँकी तपाईँको चाहिँ रमेश विकलले छोडेको काम अनफिनिस एजेन्डा भन्छु मैले, त्यसलाई पनि त्यहाँबाट उठाइदिनु भयो। र अन्तमा मैले के भने त भन्दाखेरि उहाँको लागि चाहिँ अन्तमा मैले के भन्छु त भन्दाखेरि चाहिँ उनको सृजनाले जहिले पनि खोज्ने कुराहरू भनेको चाहिँ के हो त, पिताको चाहिँ परम्परालाई परिष्कृत पारेर चाहिँ सृजनाको यात्रामा चाहिँ अझै बढी अगाडि बढे, छुट्टै पहिचान पनि राखे। त्यो पहिचान पनि छलाङवादी पहिचान, यो युग सन्धिले चाहिँ मैले चाहिँ छलाङवादी डिसरप्टिभ भन्छु, डिसरप्टिभ पहिचान कायम गरेर उनको सृजनाले जहिले पनि खोज्ने भनेको नवसृजना भन्छु मैले। धेरै साथीहरूले चाहिँ नवसृजना नभनिकन प्रगतिवाद प्रगतिशीलता भन्नु होला, मैले त्यो भन्दिनँ। सबै साहित्य प्रगतिशील हुन्छ। त्यो प्रगतिशीलता भन्दाखेरि चाहिँ वामपन्थी किताबमा किताकाट गरेको जस्तो लाग्छ मलाई, त्यो होइन। सबै सर्जकहरू नवसृजनशील हुन्छ। यो नवसृजनशीलताको चाहिँ तपाईँको चाहिँ नयाँ धार त्यो दृष्टि देखिन्छ उहाँमा, त्यो चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ यो युग सन्धिले चाहिँ त्यो प्रवृत्तिलाई अझै प्रगाढ पारेको छ। र हामीलाई के झकझक्याउँछ त भन्दा चाहिँ पुराणमा वेदमा रहेर अहिलेको युगलाई चाहिँ सजग बनाएको छ। र आउने दिन उहाँको लागि अरू सुखद होस्। मैले उहाँलाई एउटा चाहिँ त्रिकोणीय तपाईँको चाहिँ एउटा प्रेम कथा छ त्यहाँ, त्यो प्रेम कथा लेखिदिनु भयो भनेदेखि त झनै राम्रो पो हुन्थ्यो कि होइन? माधवीभन्दा धेरै, माधवीमा त गालबसँग चाहिँ माधवी हारेकी छिन्, त्यहाँ चाहिँ तपाईँको त्यो दुखान्त कथा हो, न सुखान्त भएर निक्लिन्छ कि उनीहरू त मिलेर बसेका छन्। मैले यति भनेर धेरै धेरै शुभकामना भनेर मलाई यो मौका दिनुभएकोमा फेरि पनि म विकल्प प्रतिष्ठान, विजय चालिसे, परिचय प्रकाशन, अझ ब्याकग्राउन्डमा रहने चाहिँ हाम्रो मेयर साहब, हाम्रो चाहिँ गुरु, हाम्रो रोचक दाई, सबैलाई धन्यवाद भनेर म बिदा भएँ। हस्, धन्यवाद।